नमस्कार। आज चाहिँ म यो कृषिको एउटा फरक बहुवर्षीय फरक प्रसङ्गको एउटा भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँलाई मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो कुरिलो चाहिँ खास गरी यो बहुवर्षीय बाली हो। यसलाई अङ्ग्रेजीमा एस्पेरागस भनिन्छ। यो चाहिँ यसको एउटै जात चाहिँ बढी स्थानीय जात एउटा छ, यो नेपालको जङ्गलहरूमा पाइन्छ। र यो खास गरी यो विकासे जातमा चाहिँ मेरी वासिङटन भन्ने जातको कुरिलो खेती चाहिँ यो धेरै प्रचलित छ। यो कुरिलो खास गरी यसको सबैभन्दा पछिल्लो समयमा एउटा रेकर्ड ब्रेक चाहिँ के भएको थियो भने यो कुरिलो चाहिँ प्रति किलो 1600 रुपियाँसम्ममा बिक्री भएको त्यो चाहिँ अब रेकर्ड रहेको छ। र यसको खेती गर्न सजिलो छ। यसको पहिला चाहिँ नर्सरी तयारी गर्नुपर्छ। नर्सरी तयार गरेपछि अब यसको यो रोप्ने डिस्टेन्स भनेको हेर्नुहोस् होइन, यहाँबाट यहाँ भनेको तपाईँको करिब करिब यो एउटा र अर्को बिचको दूरी चाहिँ 3 फिट रहेको छ। र अनि यहाँ चाहिँ यो एउटा पुरै कान्लामा चाहिँ यो रोपिएको छ। र यो यसको चाहिँ खास गरी यो दुई पटक चाहिँ यसको टुसा पलाउँछ। एउटा यो वैशाख जेठ असारमा यसको टुसा पलाउने गर्दछ भने एउटा चाहिँ यो अलिक गर्मी ठाउँहरूमा चाहिँ यो असोज भदौ असोजमा पनि यो टुसा पलाउने गर्दछ। अर्थात् यसरी बुझ्दाखेरि राम्रो हुन्छ। तपाईँको गर्मी ठाउँहरूमा चाहिँ चैतबाट नै सुरु टुसा पलाउन थालेर त्यसपछि
थाहा किन आउनु? त्यही भएर त म पनि आउँदिनँ।
चाहिँ अब यसको यो टुसा नियमित रूपमा पलाउँदै पलाउँदै जान्छ।
हामी अहिले तल पुगेर अनि आउँछौँ।
त्यसपछि यो चाहिँ असोज कार्तिक र मङ्सिरसम्मै पनि यसको टुसा चाहिँ
कविता के लिएर आउनुभयो?
खान सकिन्छ। हेर्नुहोस् यहाँ यो अहिले चाहिँ सबै छिपिसकेको छ भने केही टुसा चाहिँ यो भर्खरै निकालिएको छ। यो कोही आउँदैछ भर्खरै यो टुसा यो देख्न सकिन्छ यसरी।
यो अल्छी मान्छे ए हो र,
र केही केही टुसा चाहिँ यो निकालेर बेचिसकेको अवस्था छ।
हामी तल गुफा हिँडेको कि एकछिन।
अब ल यहाँ हेर्नुहोस्
हजुर कहाँ बिर्सिनु आइरहेको छु यसरी।
यो अब
दाजु अम्मा खाउँ।
टिप्नु न। ल यहाँ चाहिँ अब आज यो भिडियो यो विभिन्न खालको यो टुसाहरू तपाईँलाई म देखाइरहेको छु। यो टुसा चाहिँ असाध्यै पोसिलो हुन्छ र यो खास गरी बिरामी मानिसहरूको लागि चाहिँ यो असाध्यै राम्रो हुन्छ बिरामीको लागि।
हजुर
ए नमस्कार। हजुर हजुर।
तपाईँ पनि खाने?
अनि ल हेर्नुहोस् यहाँ पानी दिने स्प्रिङ्कलर सिस्टम पनि छ।
खाने ए यो बोटमा कहिले पनि रहेछ नि
यहाँ हेर्नुहोस्, अनि यहाँ टन्नै छ यहाँ कुरिलो। यो कुरिलो चाहिँ यो पनि खासमा भन्ने हो भने व्यावसायिक रूपमा खेती गर्नको लागि चाहिँ धेरै नै गर्नुपर्ने हुन्छ। अनि यो म सर एउटा कान्ला छ, म फेरि यो कान्लालाई वल्लो छेउबाट पल्लो छेउ म तपाईँलाई चाहिँ पुऱ्याउन खोजिरहेको छु। यो चाहिँ बिरामीहरूको लागि चाहिँ यो खास गरी असाध्यै राम्रो गुनिलो पोसिलो हुने यो कुरिलोको खेती गर्नलाई सजिलो छ। यसको चाहिँ बिउलाई नर्सरी बनाउने, थैलोमा राखेर उमार्नुपर्छ र त्यसपछि त्यो थैलाबाट चाहिँ सारेर यो यसरी स्थायी फिल्डमा ल्याएर सार्नुपर्छ। यो एकचोटि रोपेको एकपटक रोपेको यो कुरिलो चाहिँ यो वर्षौँ वर्षौँसम्म चाहिँ यहाँ टुसा निकालेर खान सकिन्छ। यो कुनैमा अब गाँच हुन्छ, धेरै गाँच हुन्छ, यो यसैलाई पनि अर्को ठाउँमा सारेर पनि यो यसको खेती विस्तार गर्न सकिन्छ। यो तपाईँ हेर्नुहोस्, फुलेको छ, टन्नै फुलेको छ। यसको दानाबाट पनि यसको दानाबाट पनि बिरुवा निकाल्न चाहिँ सकिन्छ। यो हेर्नुहोस्, यसको 3 थरी हुन्छ। एउटा हेर्नुहोस् यहाँ फलेको छ, यहाँ हेर्नुहोस् फलेको दाना छ। यसबाट चाहिँ पनि बिउ निकाल्न सकिन्छ। अर्को भनेको चाहिँ यसको गाँसबाट गर्न सकिन्छ। यसरी ल हेर्नुहोस्, चाहिँ तपाईँको यहाँ चाहिँ यो पुरै फल लागेको हुन्छ। फल यो फललाई चाहिँ बिउको रूपमा हामीले प्रयोग गर्न पनि सकिन्छ। र आउनुहोस्, यसको खेती गर्ने थोरै यसको खेती गर्ने पद्धतिको बारेमा म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। पहिलो यसको बिउ राख्ने सिजन भनेको चाहिँ यो माघ फागुनमा यसको बिउ राख्ने र त्यो जेठ असार साउनभित्रमा चाहिँ स्थायी फिल्डमा चाहिँ रोपिसक्नुपर्छ। र यसरी रोपेकै वर्ष केही टुसाहरू आउँछ, तर त्यसलाई चाहिँ छोड्नुपर्ने हुन्छ। त्यसपछि अर्को आगामी वर्ष, त्यो अर्को वर्ष रोपेको एक वर्षपछि आउने टुसाहरूलाई चाहिँ प्रशस्तै मात्रामा टुसा आउँछ र त्यो टुसालाई निकालेर खान सकिन्छ। यो अनि यसरी अब तपाईँहरू अनि ल त्यसपछि त्यो रोप्ने तरिकाको बारेमा मैले यो 3 फिटको फरक दूरी गरेर रोप्दाखेरि हुन्छ। लाइन बाई लाइन मिलाउँदाखेरि चाहिँ 1.5 मिटरको फरक र एक बोटबाट अर्को बोट चाहिँ 3 फिटको फरकमा गरेर रोपियो भने यो चाहिँ झाँगिन्छ। यो प्रशस्तै मात्रामा झाँगिन्छ, बोटहरू ठुल्ठुलो हुन्छ। यसलाई चाहिँ गाई गोबरकै मल प्रयोग गर्दा हुन्छ। र रोप्ने समय भनेको चाहिँ त्यही मैले भने जेठ असार साउन। पानी नभएको ठाउँमा पानी दिइराख्नुपर्छ। यो नहुर्किन्जेलसम्म, हुर्किसकेपछि यसलाई खासै पानी पनि त्यति दिइराख्नु पर्दैन। अनि यसरी गरेर तपाईँले कुरिलो खेती गर्न पनि सकिन्छ।